नमस्कार, भेरी गुड मर्निङ सबैजनालाई अनि welcome अनि स्वागत भन्न चाहन्छु हजुर सबैजनालाई। अनि मेरो यस ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज भने चाहिँ म यहाँनिर जङ्गलमा आएको थिएँ त, मैले चाहिँ के भन्छ च्याउ भेटाएँ। म चाहिँ फेरि च्याउको प्रेमी हो अनि म चाहिँ जस्तै भए पनि च्याउ चाहिँ खाइदिन्छु। अनि तपाईँको यहाँनिर चाहिँ यो काने च्याउ चाहिँ पुरा बेसी रहेछ क्या। अन्त म चाहिँ यहाँनिर काने च्याउ टिप्नमा लागेको। ल हेर्नुहोस् कति मजाको रहेछ च्याउ हो। आज चाहिँ म
टिप्दै गरेको पनि देखाइदिनु।
तपाईँलाई एकदम च्याउ, हामी चाहिँ यसलाई काने च्याउ भन्छ, अरू च्याउ पनि खोज्नु आएको, अब फर्स्ट टाइम मैले काने च्याउ नै भेटेँ है। अनि म चाहिँ यहाँ दाजुलाई खेताला पो लिएर आएको छु हौ च्याउ टिप्नको लागि। यहाँ दाजुले खेताला च्याउ टिप्ने खेताला है मेरो हो।
हेर्नुहोस् है साथीहरू, यहाँ एकदमै फ्रेस।
तपाईँलाई मनपर्छ यो च्याउ विनोद दाजु?
मलाई चाहिँ त्यस्तो डरलाग्दो चाहिँ मन पर्दैन हो, त्यो बेसी मन पर्दैन मलाई चाहिँ।
यही रुखमा उता चढेर जानु, चिप्लिँदैन?
हजुर, चिप्लिँदैन, नचिप्लिनु पनि।
मजाले चाहिँ मजाले फलेको रहेछ नि च्याउहरू।
हजुर, तर अलिक
यो चाहिँ कन्ने च्याउ भइदिएको चाहिँ कति मजा आउँथ्यो है।
चाहिँ हुर्किगएछ।
होइन त्यो हुर्केको सुर्केको केही मतलब छैन कि तपाईँ के भन्छ यो काने च्याउको जग्गामा कन्ने च्याउ चाहिँ भएदेखि साह्रै मजा आउने थिएछ है।
त्यसको पनि मलाई प्लेस थाहा छ, मैले टिपि नै रहेको जग्गा छ एउटा कि, त्यो जग्गामा जाउँ
जाउँ न। हजुर यसरी टिपाइ हुँदैछ है एकदम।
चाहिँ। अनि यो चाहिँ मेरो अलिन्ची बारी। अनि मैले यहाँ हाम्रो भाइलाई घुमाउँदै लिएको थिएँ, अनि उहाँले काने च्याउ
काने च्याउ त के, म त च्याउ भन्ने जति घिच्नुहुन्छ है।
जति चाहिँ उहाँले चाहिँ सबै नै एकदमै
च्याउ चाहिँ अब च्याउ भन्ने चाहिँ म चाहिँ कतिको क्रेजी हो भन्ने चाहिँ अब अरूलाई भन्यो भने त्योभन्दा क्रेजी त मै हो भन्छ होला कि, तर म चाहिँ अचम्मै क्रेजी मान्छे हो च्याउको लागि चाहिँ।
रहेछ। तर नि त्यो च्याउ टिप्दा टिप्दै लडेर केही एक्सिडेन्ट भयो केही भयो भने चाहिँ को जिम्मेवारी लु, त्यसको पनि अलिकति भनिदिनुहोस्।
म जिम्मेदारी भन्नुभएको छैन। अयो